नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित्र वृत्तान्त पाख्यान महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, परब्रह्म परमात्मा भगवान यसरी गृहस्थ धर्मलाई सुयोग्य रीतका साथमा अगाडि विस्तार गराइबक्सनुभयो प्रभु। परब्रह्म परमात्मा भगवानले सारा पत्नीहरू सन्तानका निकटमा सुयोग्य मार्ग सद्गति प्रदान गराइबक्सनुभयो। अब परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला परमात्मा अघि हस्तिनापुर र पञ्च पाण्डवहरूका निकटमा जाने तयारी गर्नुभएका प्रभु गृहस्थ धर्ममा प्रवेश भइबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले दुःख आपद विपदमा परिरहेका भगवानलाई याद गरिरहेका पञ्च पाण्डवका निकटमा परमात्माले आफ्नो दृष्टि भाव लगाइबक्सनुभयो। राजन, अब परमात्मा पञ्च पाण्डव कहाँ जानु पूर्व, हस्तिनापुर जानु पूर्व यदि मैले आफ्नो दाजुलाई निवेदन गरेँ भने त दाजु पनि मेरा साथमा जानुहुन्छ। दाजु मेरा साथमा जानुभयो भने मेरो दाजु बलराम गुरु दुर्योधनको गुरु भइबक्सनुहुन्छ। गुरु भएपछि शिष्यलाई फेरि साथ दिनु पर्ला। मैले पञ्चपाण्डवका सत्यका पक्षमा लाग्नेछु, दाजुभाइकै युद्ध हुन सक्छ फेरि, त्यही भएर दाजुलाई मैले कसरी रोक्ने होला भनेर भगवानले विचार प्रकट गरिबक्सनु भएछ। हे दाजु, हामीले धेरै दैत्यहरूलाई संहार गर्यौँ, तीर्थाटन गर्न पाए हुन्थ्यो कि दाजु भनेर दाजुलाई निवेदन गरिबक्सनु भएछ। बाबु कति राम्रो कुरा गर्यौँ, हामी यी सारा जनहरूको रक्षा पनि गर्नुपर्ने। बरु यसो गर बाबु, तिमी हाम्रा स्वजनको रक्षामा लाग। आज जुनसुकै अवस्थामा जे पनि हुन सक्छ, म तीर्थाटनका निमित्त जान्छु, हामीले गरेका ती सारा पाप प्रक्षालन गरेर आउनेछु, सबैको कल्याण होस् यो कामना गर्नेछु। दाजु बलरामले ए त भाइ कृष्णका निकटमा निवेदन गरिबक्सनुभयो। राजन, भगवान कृष्ण मनै मन कामना गर्नुहुन्छ, मैले पनि चाहेको त्यही हो दाजु, हजुरलाई तीर्थ पठाउने, म हस्तिनापुर धाउने। दाजु बलरामलाई तीर्थाटनका निमित्त परमात्मा निवेदन गरिबक्सनुभयो। हुन्छ त दाजु, त्यसो भने हजुर तीर्थाटनका लागि आज हामीले वध गरेका ती सारा पापी दुराचार्यहरूको उद्धारका निमित्त पनि जल अर्पण गर्दै बक्सला, हजुर तीर्थाटन प्रस्थान भइबक्सोस् भनेर दाजुलाई तीर्थका निमित्त निवेदन गरिबक्सनुभयो। दाजु बलराम विभिन्न तीर्थ भ्रमण गर्दै डुल्दै फिर्दै अगाडि बढिबक्सनुभयो। राजन, परब्रह्म परमात्मा भगवान तीर्थ घुम्दै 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 जाँदाखेरि कहाँ पुगिबक्सनुभएछ भन्दा गोकुल पनि पुगिबक्सनुभयो। परमात्मा भगवानले त्यसै बेलामा प्रभु यमुनाका तटमा अलौकिक लीला पनि गरिबक्सनुभयो। राजन, कस्तो लीला थियो, गोपी ग्वालाबालाले परमात्मा भगवानलाई आए जस्तै ठाने, नजिकै हेर्छन् त दाजु बलरामलाई देखे। हे भगवान, अहिले पनि हजुर आफू नआएर दाजु बलरामलाई पठाइबक्सनु भएको रहेछ भन्दै निवेदन गर्दै रुँदै कराउँदै थिए। दाजु बलराम भन्नुहोस्, हे गोपी हो, अहिले तीर्थाटनको क्रममा भ्रमण गर्दै गर्दै आएको ग्वाला बाला गोपीहरूलाई पनि दर्शन गर्ने, माता पिताका समीपमा पुग्ने यो इच्छा भावले गर्दा आज तिमीहरूका समीपमा आइरहेको छु। के छ तिमीहरू, के गर्दैछौ भनेर सोध्दै पुकार गर्दै होइबक्सनुहुन्थ्यो। वियोगमा रहेका गोपी ग्वाला बालाले हे परमात्मा भगवानको याद चलिरहेको छ, भगवान कृष्णले हामीलाई बिर्सिबक्सनुभयो, हजुरहरू जब जानुभयो फर्केर आइबक्सनु भएन प्रभु भन्दै गर्दा आज म भाइ कृष्णको पनि सन्देशका भावका साथमा आइरहेको छु। नन्द नमान पहिले चाहिँ लीला उत्सवमा रमाउला, दुःखलाई हरण गरौँला भनेपछि यमुनाका तीरमा लिएर गइबक्सनु भएछ। लीला उत्सव रमाइलो आनन्द उत्सवमा जुट्न थालिबक्सनुभयो प्रभु। गोपीहरू पनि सँगै थिए। लीला रम्दै जाँदाखेरि पानी प्यासले व्याकुल भएछन्। दाजु बलरामका निकटमा निवेदन गरे, हे दाजु, हे परमात्मा भगवान, प्यास लाग्यो नि प्रभु भनेछन्। प्यास लाग्या छ भने जाऊ पानी पिएर आऊ भन्नुभएछ दाजु बलरामले। भगवान कृष्णका निकटमा याद गर्दै पुकार गर्दै गोपी ग्वाला बाला रुँदै कराउँदै बिलाउन गर्न थाले। कृष्ण भनेको कृष्ण हो, बलराम भनेको बलराम, हे कृष्ण यसो गरौँ भनेपछि भगवान कृष्णले आफ्ना समस्त इच्छालाई परिपूर्ण तुल्याइ बक्सुनुहुन्थ्यो। आज दाजु बलरामले हाम्रो सामान्य इच्छालाई पनि पूर्ण तुल्याइ बक्सुनु भएन भन्दै जगतको अधिपतिलाई याद गर्दै पुकार गर्दै बारम्बार निवेदन गरिरहेका थिए। राजन कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
यमुनाको
हरि बोल।
जय हो।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरे तिर्खा लाग्यो है परानी, हरे तिर्खा
लाग्यो है परानी।
जङ्गलको बास हाम्रो राति अन्धकार, जङ्गलको बास हाम्रो राति अन्धकार, प्यारो हाम्रो बलराम लगाइदेऊ न पार। कल कल यमुनाको पानी तिर्खा
लाग्यो है परानी,
कल कल यमुनाको पानी तिर्खा
लाग्यो है परानी।
जय हो।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी,
तिर्खा लाग्यो है परानी। तान्नुभयो बलरामले हलो फालिकन, तान्नुभयो बलरामले हलो फालिकन, पानी प्यास मेटी गयो अब के छ भन। कल कल यमुनाको पानी
तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
आहा कल कल
यमुनाको पानी तिर्खा लाग्यो है परानी,
हरि तिर्खा लाग्यो है परानी,
हरि तिर्खा लाग्यो है परानी।
साराका इच्छा परिपूर्ण तुल्याउनका लागि यमुना मातालाई पनि गङ्गामा माने लीलामा सरी गराउने तयारी गर्नुभयो। यमुना मान्नु भएन, हलाले धसेर लीलामा सरी गराएर सारा गोपी ग्वालावालाका इच्छालाई परमात्मा भगवानले पूर्ण तुल्याइ बक्स्नुभयो। यसरी नै लीला गर्दै जाँदा द्विविदा नामहरूको बाँदरलाई परमात्मा भगवानले आफ्नो वशमा पारी बक्स्नुभयो। कष्ट निवारण गर्दै सारा आफ्ना सखीहरू भक्तहरूका इच्छा ग्वाला बाला गोपीहरूका इच्छालाई परमात्मा दाजु बलरामले तीर्थाटनकै क्रममा आज अत्यन्त आनन्द। नारायण वासुदेव
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे भवानी प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित्र वृत्तान्त पाख्यान महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, परब्रह्म परमात्मा भगवान यसरी गृहस्थ धर्मलाई सुयोग्य रीतका साथमा अगाडि विस्तार गराइबक्सनुभयो प्रभु। परब्रह्म परमात्मा भगवानले सारा पत्नीहरू सन्तानका निकटमा सुयोग्य मार्ग सद्गति प्रदान गराइबक्सनुभयो। अब परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला परमात्मा अघि हस्तिनापुर र पञ्च पाण्डवहरूका निकटमा जाने तयारी गर्नुभएका प्रभु गृहस्थ धर्ममा प्रवेश भइबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले दुःख आपद विपदमा परिरहेका भगवानलाई याद गरिरहेका पञ्च पाण्डवका निकटमा परमात्माले आफ्नो दृष्टि भाव लगाइबक्सनुभयो। राजन, अब परमात्मा पञ्च पाण्डव कहाँ जानु पूर्व, हस्तिनापुर जानु पूर्व यदि मैले आफ्नो दाजुलाई निवेदन गरेँ भने त दाजु पनि मेरा साथमा जानुहुन्छ। दाजु मेरा साथमा जानुभयो भने मेरो दाजु बलराम गुरु दुर्योधनको गुरु भइबक्सनुहुन्छ। गुरु भएपछि शिष्यलाई फेरि साथ दिनु पर्ला। मैले पञ्चपाण्डवका सत्यका पक्षमा लाग्नेछु, दाजुभाइकै युद्ध हुन सक्छ फेरि, त्यही भएर दाजुलाई मैले कसरी रोक्ने होला भनेर भगवानले विचार प्रकट गरिबक्सनु भएछ। हे दाजु, हामीले धेरै दैत्यहरूलाई संहार गर्यौँ, तीर्थाटन गर्न पाए हुन्थ्यो कि दाजु भनेर दाजुलाई निवेदन गरिबक्सनु भएछ। बाबु कति राम्रो कुरा गर्यौँ, हामी यी सारा जनहरूको रक्षा पनि गर्नुपर्ने। बरु यसो गर बाबु, तिमी हाम्रा स्वजनको रक्षामा लाग। आज जुनसुकै अवस्थामा जे पनि हुन सक्छ, म तीर्थाटनका निमित्त जान्छु, हामीले गरेका ती सारा पाप प्रक्षालन गरेर आउनेछु, सबैको कल्याण होस् यो कामना गर्नेछु। दाजु बलरामले ए त भाइ कृष्णका निकटमा निवेदन गरिबक्सनुभयो। राजन, भगवान कृष्ण मनै मन कामना गर्नुहुन्छ, मैले पनि चाहेको त्यही हो दाजु, हजुरलाई तीर्थ पठाउने, म हस्तिनापुर धाउने। दाजु बलरामलाई तीर्थाटनका निमित्त परमात्मा निवेदन गरिबक्सनुभयो। हुन्छ त दाजु, त्यसो भने हजुर तीर्थाटनका लागि आज हामीले वध गरेका ती सारा पापी दुराचार्यहरूको उद्धारका निमित्त पनि जल अर्पण गरिदिइबक्सला, हजुर तीर्थाटन प्रस्थान भइबक्सोस् भनेर दाजुलाई तीर्थका निमित्त निवेदन गरिबक्सनुभयो। दाजु बलराम विभिन्न तीर्थ भ्रमण गर्दै डुल्दै फिर्दै अगाडि बढिबक्सनुभयो। राजन, परब्रह्म परमात्मा भगवान तीर्थ घुम्दै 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 जाँदाखेरि कहाँ पुगिबक्सनुभएछ भन्दा गोकुल पनि पुगिबक्सनुभयो। परमात्मा भगवानले त्यसै बेलामा प्रभु यमुनाका तटमा अलौकिक लीला पनि गरिबक्सनुभयो। राजन, कस्तो लीला थियो, गोपी ग्वालाबालाले परमात्मा भगवानलाई आए जस्तै ठाने, नजिकै हेर्छन् त दाजु बलरामलाई देखे। हे भगवान, अहिले पनि हजुर आफू नआएर दाजु बलरामलाई पठाइबक्सनु भएको रहेछ भन्दै निवेदन गर्दै रुँदै कराउँदै थिए। दाजु बलराम भन्नुहोस्, हे गोपी हो, अहिले तीर्थाटनको क्रममा भ्रमण गर्दै गर्दै आएको ग्वाला बाला गोपीहरूलाई पनि दर्शन गर्ने, माता पिताका समीपमा पुग्ने यो इच्छा भावले गर्दा आज तिमीहरूका समीपमा आइरहेको छु। के छ तिमीहरू, के गर्दैछौ भनेर सोध्दै पुकार गर्दै होइबक्सनुहुन्थ्यो। वियोगमा रहेका गोपी ग्वाला बालाले हे परमात्मा भगवानको याद चलिरहेको छ, भगवान कृष्णले हामीलाई बिर्सी बक्सनुभयो, हजुरहरू जब जानुभयो फर्केर आए बक्सनु भएन प्रभु भन्दै गर्दा आज म भाइ कृष्णको पनि सन्देशका भावका साथमा आइरहेको छु। नन्द नमान पहिले चाहिँ लीला उत्सवमा रमाउला, दुःखलाई हरण गरौँला भनेपछि यमुनाका तीरमा लिएर गइबक्सनु भएछ। लीला उत्सव रमाइला आनन्द उत्सवमा जुट्न थालिबक्सनुभयो प्रभु। गोपीहरू पनि सँगै थिए। लीला रम्दै जाँदाखेरि पानी प्यासले व्याकुल भएछन्। दाजु बलरामका निकटमा निवेदन गरे, हे दाजु, हे परमात्मा भगवान, प्यास लाग्यो नि प्रभु भनेछन्। प्यास लाग्या छ भने जाऊ पानी पिएर आऊ भन्नुभएछ दाजु बलरामले। भगवान कृष्णका निकटमा याद गर्दै पुकार गर्दै गोपी ग्वाला बाला रुँदै कराउँदै बिलाउन गर्न थाले। कृष्ण भनेको कृष्ण हो, बलराम भनेको बलराम, हे कृष्ण यसो गरौँ भनेपछि भगवान कृष्णले हाम्रा समस्त इच्छालाई परिपूर्ण तुल्याइबक्सनुहुन्थ्यो। आज दाजु बलरामले हाम्रो सामान्य इच्छालाई पनि पूर्ण तुल्याइबक्सनु भएन भन्दै जगतको अधिपतिलाई याद गर्दै पुकार गर्दै बारम्बार निवेदन गरिरहेका थिए। राजन, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
यमुनाको
यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो
है परानी,
हरे तिर्खा लाग्यो है परानी, हरे तिर्खा
लाग्यो है परानी।
जङ्गलको बास हाम्रो राति अन्धकार, जङ्गलको बास हाम्रो राति अन्धकार, प्यारो हाम्रो बलराम लगाइदेऊ न पार। कल कल यमुनाको पानी तिर्खा
लाग्यो है परानी,
कल कल यमुनाको पानी तिर्खा
लाग्यो है परानी।
जय हो।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी,
तिर्खा लाग्यो है परानी। तान्नुभयो बलरामले हलो फालिकन, तान्नुभयो बलरामले हलो फालिकन, पानी प्यास मेटी गयो अब के छ भन। कल कल यमुनाको पानी
तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
आहा कल कल
यमुनाको पानी तिर्खा लाग्यो है परानी,
हरि तिर्खा लाग्यो है
परानी, हरि तिर्खा लाग्यो है परानी।
साराका इच्छा परिपूर्ण तुल्याउनका लागि यमुना मातालाई पनि गङ्गामा माने लीलामा सरी गराउने तयारी गर्नुभयो। यमुना मान्नु भएन, हलाले धसेर लीलामा सरी गराएर सारा गोपी ग्वालाबालाका इच्छालाई परमात्मा भगवानले पूर्ण तुल्याइ बक्स्नुभयो। यसरी नै लीला गर्दै जाँदा द्विविदा नामहरूको बाँदरलाई परमात्मा भगवानले आफ्नो वशमा पारी बक्स्नुभयो। कष्ट निवारण गर्दै सारा आफ्ना सखीहरू भक्तहरूका इच्छा ग्वाला बाला गोपीहरूका इच्छालाई परमात्मा दाजु बलरामले तीर्थाटनकै क्रममा आज अत्यन्त आनन्द उत्साह।